नेपाल इन्डेक्समा तपाईलाई हार्दिक स्वागत छ। म लङ्क धमला। सरकारले पहिला वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबास पहिचान गरेर विगतको सरकारको पालामा भूमि आयोगले व्यवस्था गरे अनुसार व्यवस्था गर्नु र लाल पूर्जा दिनुपर्ने प्रदर्शनकारीहरूको माग छ। आज देशभरि नै सुकुम्बासीहरू सडकमा उत्रिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह आइसकेपछि जनताले सुख, शान्ति, समृद्धि र रोजगारीको आशा गरेको भए पनि तर त्यसको ठ्याक्कै अपोजिट रूपमा यति बेला जनताले बुझिरहेका छन्। किन भन्दाखेरि सबैभन्दा पहिलो कदम नै प्रधानमन्त्री बालेन्द्र शाह आइसकेपछि सुकुम्बासीहरूको घरमा डोजर चल्यो। अहिले धेरैको बिचल्ली भएको छ, धेरै बालबालिकाहरूको शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छ, घरमा बस्ने बास गाँस केही पनि छैन। अहिले यो अवस्था आउनु भनेको प्रधानमन्त्री बालेन्द्र शाहले चुनावको बेला दिएको नारालाई उहाँले राम्रोसँग आत्मसात गर्नुपर्ने हो, तर त्यो चाहिँ हुन सकिरहेको छैन। सरकारले विकल्प बिना बस्ती खाली गराउन थालेपछि देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका सडक प्रदर्शनमा उत्रिएका छन्। 9 दिन अघि काठमाडौँबाट सुरु भएको बस्ती खाली गर्ने अभियान देशभर चलाउने योजनामा प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। यति बेला सरकार लागेपछि भूमिविहीनहरू आज देशभरिबाट सडकमा उत्रिन बाध्य भएका छन्। विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाह आइसकेपछि जनताको सरकार हुन्छ, जनताको पीडामा मलमपट्टि बन्ने सरकार आउँछ। योभन्दा पहिलाका सरकारमा नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस जति पुराना दलहरू आए तर साँच्चै जनताको सरकार आएको महसुस चाहिँ जनतालाई हुन सकेन। अब नयाँ नेतृत्व, नयाँ सरकार र नयाँ व्यक्ति आइसकेपछि साँच्चै नै देशमा केही परिवर्तन हुन्छ भनेर बसेका नागरिकहरू आज भोलि नै सडकमा उत्रिन थालेका छन्। यो राम्रो सङ्केत भने पक्कै नै होइन। यति बेला सडक प्रदर्शनमा उत्रिएका काठमाडौँका 16 बस्तीबाट 9 दिनमा 25,000 भन्दा बढी विस्थापित भइसकेका छन्। त्यस्तै अवस्थामा आफ्नै क्षेत्रमा पनि आउने आशंकामा अहिले भूमिहीनहरू आवासको अधिकार माग्दै सडकमा उत्रिएका हुन्। अहिले सातैवटा प्रदेशका भूमिहीनहरू यति बेला सडकमा उत्रिएका छन्। विशेष गरेर कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी, बागमती लगायतका विभिन्न प्रदेशहरूबाट यति बेला नागरिकहरू, विशेष गरेर भूमिविहीन नागरिकहरू चाहिँ सडकमा उत्रिएका छन्। विकल्प बिना बस्ती खाली गराएको भन्दै भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले बिहिबार विभिन्न ठाउँमा सरकारको ठुलो विरोध प्रदर्शन गरिरहेका छन्। राजमार्ग लगायतका विभिन्न ठाउँ ठाउँमा यति बेला सुकुम्बासी तथा भूमिविहीनहरू सडकमा उत्रिएका छन्। यो भन्दै गर्दाखेरि आजको नेपाल इन्डेक्समा म के भन्न चाहन्छु भने, यदि सरकारले साँच्चै नै जनतालाई दुःख नदिने हो भने सबैभन्दा पहिलो कुरा सुकुम्बासी भूमिहीन जति छन् उहाँहरूलाई पहिलो कुरा उहाँहरूको गाँस बास कपासको व्यवस्थापन गरेर मात्रै सार्वजनिक जग्गा अतिक्रमण गरेर जुन सुकुम्बासीहरूले चलन चल्तीमा ल्याइरहेका थिए, ती चलन चल्तीमा ल्याइरहेका या त बसोबास गरिरहेका बस्तीहरू उठाउनु पर्ने हो। तर अहिले एउटा वैकल्पिक व्यवस्थापनका लागि भनेर विभिन्न ठाउँमा एउटा रिजर्भमा एउटा सीमित ठाउँमा लिएर राखिएको छ, या त टेन्ट दिएर होला या त कोठा दिएर होला, त्यसरी ठाउँ ठाउँका सुकुम्बासी भूमिहीनहरू लिएर एक ठाउँमा राखिएको छ। तर यो भन्दै गर्दाखेरि यो पनि के हुनसक्छ भन्दाखेरि साँच्चै नै सरकारले एकैपटक यसरी नउठाउन सक्ने हो भने हुकुमबासीहरूले पनि 5-6 तलाका घरहरू सरकारी जग्गा जमिन अतिक्रमण गरेर बनाएका दृश्यहरू पनि हामीले सामाजिक सञ्जालमा देखेका छौँ। तर वास्तविक सुकुम्बासीहरू, वास्तविक भूमिविहीनहरूले साँच्चै नै यसरी राख्दाखेरि चाहिँ दुधको दुध पानीको पानी तत्कालै छुटिन सक्छ भनेर सरकारले लिएको यो कदमलाई पनि धेरै नागरिकहरूले चाहिँ सकारात्मक लिएका छन् भने धेरै नागरिकहरूले पहिला भूमिहीन र सुकुम्बासीहरूलाई अव्यवस्थित, व्यवस्थित बस्ने बसोबासको फिक्स या त ठेगान नगरी पहिला नै घरबार भत्काइदिँदाखेरि उहाँहरूलाई बस्न, खान र बालबच्चाहरूलाई शिक्षा दिनका लागि अलि असहज हुन्छ, सरकारले यो चाहिँ राम्रो गरेन भन्ने पनि छ। तर सरकारले यति बेला गरेको यो कदमलाई मैले चाहिँ सकारात्मक रूपमा नै लिएको छु। किन भन्दाखेरि साँच्चै नै यदि को सुकुम्बासी हो, को हुकुमबासी हो भन्ने कुरा जबसम्म यसरी तपाईँको सरकारी जग्गा अतिक्रमण बसेका नागरिकहरूलाई तत्कालै उहाँहरूको घर भत्काएर यदि त्यहाँ नजिकैको नगरपालिका या स्थानीय तह या सरकारी भवनमा लिएर जबसम्म राखिँदैन तबसम्म हुकुमबासी र सुकुम्बासी को हुन् भन्ने छुटिँदैन भन्ने कुरा पनि प्रधानमन्त्री बालेनले राम्रोसँग उहाँले बुझ्नु भएको छ। उहाँ पहिला महानगरपालिकाको मेयर पनि भइसक्नु भएको थियो भन्ने लाग्छ। त्यसैले हुँदा नै यो कदम चाल्नु भएको होला। तर आज विभिन्न ठाउँमा सहभागीहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै चर्को नाराबाजी पनि गरेका छन्। उनीहरूले भनेका छन्, डोजर आतंक बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने कार्य बन्द गर, मानवाधिकारको सम्मान र ध्वंस होइन सकारात्मक सन्देश दिने गरी काम गर भनेर धेरै सुकुम्बासीहरूले आज सडकबाट नाराबाजी गरिरहेका छन्। ध्वंस होइन, बाँच्ने अधिकार दे, बस्तीको उजाड होइन, बस्ती बनाउनेतिर बालेन सरकार लाग भन्दै आज सडकका विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्। आजको नेपाल इन्डेक्समा मैले यति नै राखेँ। तपाईँलाई के लाग्छ, जे लाग्छ तपाईँले प्रतिक्रिया कमेन्टमा राख्नुहोला। धन्यवाद। Thank you so much.